हेलो नमस्कार सबैजनालाई, आराम हुनुहुन्छ होला? म पनि आरामै छु। आज चाहिँ हामी यहाँ माता तीर्थको औँसीको दिनमा यहाँ माता तीर्थमा आएर पूजा गर्न आइरहेको छु। यहाँको माहौल चाहिँ हेर्नु होला यस्तो छ, अलिक कम भएर रहेछ। जे होस् हामी अहिले आएर चाहिँ अलिक ढिलो नै आयो, हामी 3 बजीतिर आएको थियौँ, दिउँसोको 3 बजीतिर।
यसमा सरीमा लामिछानेहरूलाई बच्चालाई भेट्नु भएको छ भने यस सचिवालयमा पठाइदिनु होला। उहाँको बाबा उहाँलाई कुरेर बसिरहनु भएको छ। बिहान 9 बजेदेखि अहिलेसम्म उहाँको सम्पर्क भएको छैन। उहाँको उमेर जम्मा 10 वर्ष छ।
हामी पनि
त्यो नानीलाई जसले बाबालाई भेट्नु भएको छ हाम्रो सचिवालयमा पठाइदिनु हुन विनम्र अनुरोध गर्दछु। रु 110 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई मुरी धन्यवाद। यस्तै गरी उहाँ रामचन्द्र महर्जनज्यूले यस धाममा यो माता तीर्थको मेलामा आएर उहाँले यस्तो फोहोरहरू कसले तहमा लगाइदिनुहुन्छ होला, कसले सहयोग गर्नुहुन्छ होला, तपाईँलाई कस्तो जानकारी छ र मैले के सहयोग गर्न सक्छु भनेर उहाँले आफ्नो तहबाट यो फोहोर व्यवस्थापन गर्नको लागि किर्तिपुर निवासी रामचन्द्र महर्जन।
यो पिङ्को फेरि
यस्तै गरी आज यो माता तीर्थ औँसीको मेलामा आउनुहुने पूर्व सुरक्षा परिषद नेपालका सुरक्षाकर्मी साथीहरू, म नगर कमिटीको तर्फबाट भोलि यस मन्दिर धाम फोहोर सरसफाइ गर्न पर्ने भएको हुँदा जति सक्दो समयलाई पाबन्दीका लागि भोलि बिहान 15 अगस्तको
भाइ यो लिनु त भाइ, यता लिनु त भाइ, यो पोको लिन्न,
ए भाइ,
6 बजे यस मन्दिर धाममा
यो
यो
सम्पूर्ण पूर्व सुरक्षा कर्मी साथीहरू र अन्य सहयोग गर्न चाहने साथीहरू पनि यस मन्दिर धाममा आइदिनु होला भने सबैलाई मैले मेला कमिटी पूर्व सुरक्षा परिषदबाट विनम्र अनुरोध
चढाइदिनु न। सबै यहीँ हो।
प्रसाद लिनु, प्रसाद
गरेको छु। धन्यवाद।
चुरा पोते टिका सबै। कहाँ गयो?
ए भिस्या।
काठमाडौँ जिल्ला छाउनी निवासी राजन प्रधानज्यूले हिरा प्रधानको नाममा रु 100 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद। यसै गरी छाउनी निवासी ईश्वर प्रधानले पनि प्रतिमा प्रधानको नाममा रु 50 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। यस्तै गरी त्रिशुली 9 घरभरि शिवबहादुर काफ्लेज्यूले यस मन्दिर धामलाई सरसफाइको लागि उहाँले रु 100 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई समितिको तर्फबाट मुरी मुरी धन्यवाद प्रदान गर्दछु।
हेर्न यहाँ फोहोरको यस्तो छ। पानी पनि पर्न लागेको छ। अब हामी त अब हिँड्न लागेको छ, पानी परिरहेको छ।
र भोलि 6 बजे आउने प्रतिज्ञासहित उहाँले हामीलाई निवेदन गरेर जानुभएको छ।
हेर्नु कुण्ड यहाँ तल छ। ल
उहाँ 6 बजे आउनुहुन्छ भने हामीलाई विश्वास राखेका छौँ, आइदिनुहोस्, तपाईँलाई हामीलाई स्वागत गर्छौँ।
जय परमेश्वर, जय।
धन्यवाद। यस्तै गरी काठमाडौँ किर्तिपुर निवासी फुलकुमारी महर्जनज्यूले चक्रमाया महर्जनको नाममा रु 110 प्रदान गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद। यस्तै गरी किर्तिपुर निवासी वार्ड नम्बर 6 खडक महर्जनज्यूले पञ्चमाया महर्जनको नाममा रु 110 प्रदान गर्नुभएको छ, उहाँलाई समितिको तर्फबाट मुरी मुरी धन्यवाद। यस्तै गरी काठमाडौँ जिल्ला निवासी मच्छेन्द्र घलेज्यूले।
टिका लगाउन लागेको छु। ल पानी पर्न लाग्यो, अब पनि सक्यो। यहाँको फोहोरहरू हेर्नलाई यस्तो छ। जस पूजा पनि सकियो, हामी अब निस्किन लागेको छौँ। यो भाग्य हाम्रो आमा राखेको छ यहाँनिर। जय हो माता, जय हो माता। अब पूजा सुजा सकियो, हामी अब निस्किन लागेको छौँ। जस दिउँसो त एकदम भिडभाड हुन्थ्यो, अहिले त्यस्तो छैन भिडभाड, त्यो सुनसानै छ। फोहोर चाहिँ फोहोर छ हेर्नलाई। यहाँ पानी पनि पर्न लागेछ। यहाँ चाहिँ माथि गैरी गाउँ जाने बाटो रहेछ। यस्तो भिड छ। अहिले 4 बजिसकेको छ, 4 बजेको बेलुका पनि यस्तो भिडभाड छ हेर्नु होला। पानी आयो, पानी आएपछि यहाँ हामी मोटरसाइकल बाटोमा आइपुगेका छौँ।